मानिसको उमेर बढ्दै जाँदा मस्तिष्कका कोशिकाहरू कमजोर हुने र नष्ट हुँदै जानु सामान्य प्रक्रिया हो। तर यो समस्या उमेरको तुलनामा बढी देखिएको अवस्थामा भने सचेत बन्नुपर्ने हुन्छ। यो डिमेन्सियाको लक्षण पनि हुन सक्छ। यो रोग लागेपछि सम्झने, आफन्त नचिन्ने जस्ता समस्या देखिने गर्दछ। यो रोग विशेष गरी 65 वर्ष उमेरपछि मात्र लाग्छ र जति उमेर बढ्दै गयो डिमेन्सिया पनि बढ्दै जाने गर्दछ। चिकित्सकहरूका अनुसार प्राय 65 देखि 70 वर्षका मानिसमा डिमेन्सिया हुने सम्भावना करिब 1% हुन्छ भने 90 देखि 95 वर्षकालाई यो रोग हुने सम्भावना करिब 10% हुने गर्दछ। सुरुमा सामान्य देखिएको बिर्सने समस्या पछि भने झन बढ्दै जाने गर्दछ।
डिमेन्सियाभित्र चाहिँ विभिन्न प्रकारहरू हुन्छन्, जस्तै तपाईँको चाहिँ अल्जाइमर्स भन्ने सुन्नुभएको होला, धेरैले अल्जाइमर्सलाई सुन्नुभएको छ। त्यस्तै गरेर frontotemporal dementia, dementia with Lewy bodies, Parkinson disease dementia भन्छौँ। यी सबै चाहिँ डिमेन्सियाका अपरिवर्तनशील कारक तत्त्वहरू हुन्, होइन, प्रकारहरू हुन्, जुनमध्ये यो अल्जाइमर्स चाहिँ सबैभन्दा कमन, होइन, सबैभन्दा धेरै चाहिँ हामीले देख्ने गर्छौँ र धेरैजनाले चाहिँ डिमेन्सिया भन्ने बित्तिकै अल्जाइमर्स मात्रै बुझ्नुहुन्छ, तर अल्जाइमर्स मात्रै चाहिँ डिमेन्सिया होइन, डिमेन्सियाका अरू प्रकारहरू पनि छन्।
पछिल्लो समय विश्वमा नै डिमेन्सियाको समस्या बढ्दो छ। हरेक 3 सेकेन्डमा डिमेन्सियाका बिरामी थपिने विभिन्न अध्ययनहरूले देखाएको छ। नेपालमा यो समस्या 5 देखि 10% ज्येष्ठ नागरिकमा देखिने गरेको छ। चिकित्सकहरूका अनुसार डिमेन्सियाका बिरामीमा देखिने सबै लक्षण एकैचोटि देखिँदैनन्। यसको सुरुको अवस्थामा कतिपयले अनौठो व्यवहार गर्ने, भाषामा समस्या, शब्दमा समस्या हुने गर्दछ। डिमेन्सिया हुने कारक तत्त्वहरूमा भिटामिन B12 को कमी, थाइरोइड, कोलेस्ट्रोलको मात्रा बढी, सुनाइमा कमी, दृष्टिमा कमी, प्रेसर, सुगर मानिएको छ। यस्ता समस्या भएका व्यक्तिमा उमेर बढ्दै गएपछि डिमेन्सिया हुने जोखिम उच्च हुने गर्दछ। यसको पहिचान र उपचार समयमा गर्न सकिएमा भने यस्तो समस्यालाई निको बनाउन सकिन्छ। तर अहिले पनि डिमेन्सिया तथा अल्जाइमर्सको उपचार छैन भन्ने गलत बुझाइका कारण समस्या बढ्ने गरेको चिकित्सकको अनुभव छ।
सबैजनालाई के भन्न चाहन्छु भने डिमेन्सियाको उपचार छ यो। र डिमेन्सिया मैले भने नि अघि अपरिवर्तनशील कारकहरू त मैले बताइसकेँ, परिवर्तनशील कारकहरू पनि छन्। जस्तै भिटामिन B12 को कमीले पनि मान्छेलाई बिर्सिने समस्या र डिमेन्सियासम्म गराउन सक्छ। यदि B12 को कमीले भएको बिर्सिने रोग अथवा डिमेन्सिया विस्मृति छ भने त्यो B12 शरीरमा सप्लिमेन्ट गर्यो दियो भने त्यसको औषधि खायो भने यो पूर्ण रूपमा निको हुन्छ। त्यस्तै गरेर अर्को डिमेन्सिया जस्तै मस्तिष्कमा तपाईँको पानी जम्यो हो अथवा रगत जम्यो अथवा मस्तिष्कमा ट्युमर भयो भने त्यस्तो किसिमको डिमेन्सियामा पनि त्यसको उपचार गर्यो भने डिमेन्सिया पनि ठिक हुन्छ।
डिमेन्सिया बुढेसकाल लागेकाले हुने रोग होइन, यो मस्तिष्कमा रोग लागेपछि हुने समस्या हो। मस्तिष्कमा रोग नलागेका 90 वा 100 वर्षका वृद्ध वृद्धामा पनि डिमेन्सियाका लक्षणहरू देखिँदैनन्। उमेर ढल्किँदै जाँदा ज्येष्ठ नागरिकमा बिर्सने समस्या धेरैलाई हुन सक्छ, जसका कारण यस्ता समस्यालाई धेरैले सामान्य रूपमा लिने गरेको पाइन्छ। तर सबै ज्येष्ठ नागरिकमा बिर्सने बानी सामान्य नहुन पनि सक्छ। डिमेन्सियाका विभिन्न प्रकारहरू छन्। Alzheimer's, frontotemporal dementia, vascular dementia, Parkinson dementia लगायत रहेका छन्। तर यी मध्ये सबैभन्दा बढी देखिनेमा अल्जाइमर्स रहेको छ। तर डिमेन्सियालाई सामान्य पहिचान र उपचार गरेको अवस्थामा भने यसलाई 45% सम्म कम गर्न सकिन्छ। तर यसका लागि प्रेसर, सुगर, थाइरोइडलाई कन्ट्रोल गर्ने, तनाव व्यवस्थापन गर्ने, योग गर्ने, चुरोट तथा रक्सीको सेवन नगर्ने जस्ता कुरामा ध्यान दिने हो भने यस्तो समस्याबाट भने जोगिन सकिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।